Damn, bro. देख्नुभयो? This guy right here, idiot. Oh my God. You crazy? Oh my God. त्यही भएर ट्रकलाई चाहिँ कि जितेर जानुपर्छ कि जितेर कि ट्रकलाई जानुपर्छ होइन, कि आफूले जितेर जानुपर्छ। त्यसले के गर्यो थाहा छ? लेन चेन्ज गर्यो। लेन चेन्ज गर्दा त्यसले स्लो गर्यो, किनभने ट्रक स्पिड हुन्छ, उनीहरूको झ्याप्पै ब्रेक लगाउने हुँदैन उनीहरूको। अनि भरे लास्टमा के हुन्छ, उनीहरूले हान्नु नै पर्ने हुन्छ क्या।
हो, त्यही भएर मान्छेको स्पोट डेड हुन्छ।
ट्रक भनेको यस्तो ठुलो लोड, उनीहरूले लोड बोकेर आएको हुन्छ होइन, अनि उनीहरूले ब्रेक झ्याम्मै हान्दाखेरि सुन्नु, अहिले देख्नुभयो नि यहाँनिर कस्तो भयो। त्यो इन्डियन केटी रहेछ, कानमा इयरफोन लगाएर फोनमा बोलिरहेछ त्यो। अनि त्यसले के गर्यो, अब ट्रक यो लेनमा कुदिरहेछ, मेरो लेनमा, त्यसले अर्को लेनबाट त्यसले ओभरटेक गरेर गयो। डिस्टेन्स राख्नुपर्छ नि त ओभरटेक गर्दाखेरि, कम्तीको पनि दुईवटा तिनवटा गाडीको डिस्टेन्स राखेर गर्नुपर्छ क्या ट्रकलाई ओभरटेक गर्दाखेरि चाहिँ, किन ऊ पनि स्पिडै गइरहेको हुन्छ। अनि उसलाई ओभरटेक गरेपछि उसको अगाडि चाहिँ गाडी स्लो गरेपछि उसले ब्रेक हान्छ बिचरा, तर ब्रेक लाग्दैन। ब्रेक नलागेपछि के हुन्छ, उसले गाडीलाई ठेलेर लान्छ क्या। हो, यो चाहिँ याद गर्नुपर्छ है साथी हो। अहिलेको अहिले यस्तो भयो, देख्नुभयो नि त्यस्तो। हेलो सबैलाई, Praise the Lord. आज चाहिँ यो चाहिँ कहीँ मुभै हुँदैन क्या, स्ट्रेट जहाँ राखेको त्यहीँ बस्छ। पहिलो पहिलो तामाङहरूको घर छ यो एरियामा, तामाङ दाजुको घर हो। गाडी किन्नु भएछ क्या दाजुले। कत्रो खाल्टा यार, आमामामाम लड। डिएनएल ड्राइभ भन्छ यसलाई चाहिँ। एउटा कस्टमरलाई झारिदिएर ल्याएको हो। घाम आयो, टक्क आएको। यहाँ चाहिँ अफ्रिकनहरू ज्यादा हुन्छ क्या, सोमालिया, अफ्रिकन। यहाँ चाहिँ कप्स बस्छ है केटा हो। बिकाहरू यहाँनिर चाहिँ ओभरटेक त्यो do not enter भएकोमा यो हालिदिन्छ कि टिकट छ्याप्पै दिइहाल्छ बच्चाहरूलाई। गाडीमा ग्यास पनि रहेन रहेछ यार। अब डाइरेक्ट घरमा जाने हो। अब म यहाँबाट राइट गरेर, यहाँबाट राइट गरेपछि त्यहाँ पर एउटा लाइट छ, त्यहाँदेखि लेफ्ट गरेपछि डाइरेक्ट हाइवे उक्काछ भन्छ। भुँडी पुरा लाग्यो।
7 Street all the way downtown होइन, 7 स्ट्रिट डाउनटाउनको मुनि पर्छ यो चाहिँ। ओके गाइस, सी यू. त्यही भएर स्पोर्ट डेड हुन्छ। अनि त्यो भएर ट्रकलाई ओभरटेक गर्दाखेरि के उसलाई जानु दिनुपर्छ कि आफूले जितेर जानुपर्छ, त्यो पनि हेरेर के मर्छ क्या यस्तो पाराले। कटेपछि चाहिँ नो जाम हाइवे छ, हाइवेबाट चाहिँ छत्तङ तङ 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 रङ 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 गरेर हिँडिन्छ क्या। हाइवे जाम भयो भने चाहिँ फेरि औडा हुन्छ। कहाँ जानु अब चाहिँ ल हाइवे छिराउँछु ल, यहाँको हाइवेको देखाउँछु ल कस्तो स्पिड हुन्छ। यो वेस्ट 264 गयो भने चाहिँ इन्डियाना छिर्छ साथीभाइ हो होइन। हेर्नुहोस् है त, लगभग लगभग म छिरेँ अब, छिरेँ अब। यो क्यामेरा घुम्छ क्या फेरि, कुरो घुम्यो माथि प्लेन हेर्नु न, आयो हेर्नुहोस् है। चस्मा खोलिदिनु पऱ्यो क्या, अलिकति क्लियर हुन्छ। कस्तो डेडली हुन्छ नि फेरि यहाँको हाइवे चाहिँ। अब हाइवे त जुनै देशको पनि डेडली नै हुन्छ, तर ओभरै हुन्छ क्या, ओभर ओभर। हेर्नुहोस् उयो माथि माथि आकाशमा सेतो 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 देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ प्लेन उडेको हो क्या, त्यो खोइ के खालको प्लेन उडेको हो, पछाडि पुरा धुवाँ धुवाँ छोडेर जान्छ क्या, आकाशमा पनि देखिरहेको छ। अब म चाहिँ एयरपोर्ट 9 एक्जिट 9देखि चाहिँ 9:10मा चाहिँ एयरपोर्ट छ, लुइभिलको ठुलो एयरपोर्ट छ। तपाईँ त्यो यो प्लेन बाइचान्स उड्यो भने चाहिँ सँगै देख्छ, हेर्नुहोस् है, प्लेन उडेको छ भने चाहिँ देख्छ। अब आयो एयरपोर्ट, साह्रो छिटो पुलर हुने बाटो हो यो चाहिँ, क्विक पुलर हुन्छ, क्विक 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 क्विक। यसले साह्रो स्पिड ल्यायो कि म यसलाई जितेर राइट लेनमा बस्छु ल, लेफ्ट लेनमा बसिरहेको छु। त हरामीलाई पुरा मलाई जित्न खोजिरहेको छ यसले कि, दिन्छु तँलाई म, वेट गर भाभी। हेर्नु माथि आकाशमा प्लेन उडेको हो यो। ले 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 ले, देख्नुभयो? यो राइटपट्टिको जति पनि ठुल्ठुलो उयोहरू देख्दै हुनुहुन्छ नि, एकछिन म बिचमा बसिदिन्छु। यो राइटपट्टिको चाहिँ सबै उयो हो होइन, प्लेनहरू त्यत्रो उत्रो देखिरहनु भएको छ। अलिक छेउमा गएको थियो भने चाहिँ काट्यो। यतापट्टिको चाहिँ सब एयरपोर्ट हो यो नदेख्दो रहेछ क्या।
30 मिनट लाग्छ। माथि देख्नुभयो प्लेन उडेको, कत्रो कत्रो प्लेन उडिरहेछ। अब कुस्मा ठोक्ने अगाडि, कुस्मा कुदेपछि चाहिँ खलात्तै हाल्यो भने चाहिँ जडम्मै हुन्छ। कस्तो ऱ्यान्डम कुदाइरहेको छ यसले गाडी, हेर्नुभयो। तँलाई त म त अगाडिबाट पछाडिबाट आउने हाल्छु तेरो भिडियो, अन्त ओभरटेक गरेर आइस भन्नु। यहाँको मान्छेहरूसँग चाहिँ आफै बाँच्नुपर्छ, आफै जोगिनुपर्छ है साथी हो। आफू पनि आफू दादागिरी भएर आफूले ए यसलाई म गरेर भनेर आफू गयो गर्ने नै होइन, त्यस्तो चाहिँ प्याट्टै गर्ने पनि होइन। कसैले तपाईँसँग कम्पिटिसन गर्दैछ भने हाइवेमा let him go, let him go. त्योभन्दा ठुलो रिस्क केही पनि होइन, त्योभन्दा ठुलो डेन्जर केही पनि होइन। कस्तो प्याक रहेछ यार हाइवे त, my God, pack हुन थालिहाल्यो यार। यो ट्रक ड्राइभरहरू त, यो चाहिँ हो मेन हाइवे चाहिँ क्या, कस्तो प्याक छ देख्नुभयो नि। डा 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 डा। रेडियोको हालखबर के छ हेर्नु, अहिले कपिराइट आउँछ यो मुले। ए यहाँनिर सिंहका झार गिर्गाएर छ अनि हेलो डा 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 डा। Let's go baby. मैले पनि बाइकको पर्मिट पढिरहेको छु। प्लिज इन फ्युचरको लागि बाइक कुदाउनु मन लागेको छ, बाइक चाहिँ छैन, बाइक कुदाउनु चाहिँ आउँछ। इन्डियामा भाइहरूसँग धेरै कुदाइयो। सबैभन्दा ज्यादा चाहिँ यहाँ बाइकको चाहिँ धेरै एक्सिडेन्टमा मर्ने भनेको बाइकमा हो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यो चाहिँ लुइभिल केन्टकी हो। लुइभिल केन्टकीको अमेरिकाको सानो स्टेट लुइभिल भन्ने ठाउँबाट हो। केही ड्राइभिङ भिडियोहरू तपाईँलाई मिलाएर हेर्नुहोस्। यहाँको हाइवेहरूलाई हल्का देखाउन मात्रै गइरहेको छु।
स्पिड हुन्छ। सानो गाडीभन्दा पनि ठुलो गाडीसँग चाहिँ अलिक रिस्क हुन्छ। अब ट्रक ड्राइभरहरू अस्ति पनि मेजाउरीको हाइवेमा होला दुईजनाको एक्सिडेन्ट भएर मऱ्यो ट्रक ड्राइभरहरू नै। सो कुनै कुरामा पनि केहीमा पनि सेफ त छैन। Everything is danger in the world. So be careful whatever you drive. गाडी हेर्नु न, गाडी कस्तो स्पिड छ, बाफ्रे बाफ्रे बाफ्रे। अब मेरो 70मा कुदिरहेछ, उनीहरू हेर्नु न 90, 100, 102, 105, 120 कुदाएर हिँडिदिन्छ यार। अनि पुलिसले पक्रियो भने डबलको ट्रिपल। म यहाँ छु होइन गाइस, म यतापट्टि छु नि त। साला के साह्रो चाहिँ यो हाइवे त नि 250, 229, 25 अरे कालेको ट्रक। मलाई पनि साह्रो इच्छा लागेको हो ट्रक कुदाउन चाहिँ, नजुरेको हो कि गाडीको भन्दा चार डबल पढ्नुपर्छ तपाईँको। उफ, सबै बिर्सिसकेको एबिसिडीहरू पनि सम्झाइदिन्छ। धोती नि आइमाई रहेछ, पुरा कानमा इयरफोन लाउँदै बोलिरहेको। त्यही भएर म साह्रो डर लाग्छ गाडी कुदाउँदाखेरि। साह्रो ट्रकलाई किन जुनै गाडीलाई ओभरटेक गर्दाखेरि नि you have to make sure गरेर जानुपर्छ। अरे यार, उसको पछाडि गाडी हुन्छ अनि उसको अगाडि गएर चाहिँ गाडी स्लो गरिदिँदाखेरि के हुन्छ हालत? त्यत्रो कति कति हजार टन बोकेर हिँडेको हुन्छ उनीहरूले लोड, अनि झ्याप्पै हाम्रो सानो गाडी जस्तो झ्याप्पै ब्रेक लाउँदा हाम्रो सानो गाडी त चिप्लेर जान लड्छ भने झन् ठुलो गाडी झ्याप्पै ब्रेक लाउँदा के हुन्छ? त्यो भएर सिद्धिन्छ क्या, ड्राइभर पनि सिद्धिन्छ, उता सानो गाडीको पनि सिद्धिन्छ। त्यो हो, त्यो भएर ट्रकसँग चाहिँ दिलाइकी नगर्नु, ट्रक ड्राइभर ट्रकहरूसँग चाहिँ। अब दुई यस्तो हुन्छ त्यो लेन चेन्ज, अब लेन सकिने बेलामा कि उसलाई अगाडि जानु दिनु पऱ्यो कि उसलाई अगाडि नै जितेर जानुपर्छ, नभए हुँदैन, चोइसै हुँदैन। अनि अब यस्तो हुन्छ, दुईवटा हुन्छ, दुईवटा रोड एउटा नै कम्बाइन हुनु यसरी जोडिन्छ क्या। जोडिँदाखेरि त्यति बेला चाहिँ के गर्ने, कति मान्छेले स्लो गरिदिन्छ, अनि स्लो गरिदिँदाखेरि तपाईँको ट्रक अब हाँकेर आइरहेको हुन्छ होइन, अनि बाध्यता हुन्छ, उसले त पुस गर्नै पर्छ क्या त्यसलाई, त्यो गाडीलाई, त्यो हुन्छ। त्यो भएर अस्ति पनि त्यो एउटा सोमालियाले माऱ्यो नि, सेम त्यस्तै हो, अहिले पनि त्यस्तै भएको, त्यो सोमालियाले त्यस्तै गरेको, तर त्यो त्यतिखेर चाहिँ त्यो सोमालियाको रङ हो क्या। ट्रक ड्राइभरहरू पनि सबै पर्फेक्ट हुन्छ भन्ने छैन, कति धेरै एग्रेसिभ हुन्छ होइन, त्यसोले चाहिँ काम बिगार्छ, रिसाएर होइन हुन्छ नि, अब मभन्दा कोही ऊभन्दा कोही पनि छैन जस्तो गरेर गर्ने हो, यस्तोले चाहिँ डुबाउँछ। एउटा अब प्रोफेसनल ड्राइभरहरू त होइन बुझेको हुन्छ नि त, मै हुँ हुनेले चाहिँ शेष पार्छ, ऊ पनि मर्छ अरूलाई पनि मार्छ। अनि त्यहाँदेखि ऊ बाँच्यो भने अनि प्रिजनमा लाइफ टाइम के गर्ने जिन्दगी।